नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। तपाईहरुले भिडियोको थम्बनेल हेरेरै थाहा पाइसक्नु भएको छ हामीले आज कुन विषयको बारेमा चर्चा गर्दैछौँ भनेर। हो साथीहरू, आज हामी चर्चा गर्नेछौँ माउरीहरूले किन गृहत्याग गर्छन् र गृहत्याग गर्नु अगाडि कस्तो लक्षणहरू देखाउँछन् र गृहत्याग गर्नुको प्रमुख कारण के हो र यसको समाधान के हुन सक्छ भन्ने विषयमा आज हामी तपाईहरुमा चर्चा गर्नेछौँ। भिडियो एकदमै रोचक खालको छ र भिडियोमा दिन खोजेको जानकारीहरू एकदमै महत्त्वपूर्ण छन्। कृपया भिडियो अन्तिमसम्म हेरेर भिडियोमा दिन खोजेको पुरा जानकारीहरू लिनुहोला। साथीहरू, मौरीले गृहत्याग गर्ने समय चाहिँ विशेष गरी अहिलेको हो। विशेष गरी सेरेना मौरी पालन गर्ने साथीहरूमा यो समस्या देखिरहेको हुन्छ। सेरेना मौरी जसले पाल्नु भएको छ उहाँहरूले यो समस्या भोगिरहनु भएको पनि हुनसक्छ। सेरेना माउरीमा चाहिँ गृहत्याग गर्ने प्रवृत्ति अलिक बढी हुन्छ, त्यो भएको हुनाले र अहिले चाहिँ असार साउनको समयमा जुन यो पहाडी क्षेत्रमा छ, अहिले चाहिँ यो नुवाकोटमा हो, यो माउरीले जुन गृहत्याग गर्दैछ यो चाहिँ नुवाकोटमा हो। तपाईँ देखिरहनु भएको छ वरिपरि प्रशस्त मात्रामा जङ्गलहरू पनि छन्, प्रशस्त मात्रामा बोट बिरुवाहरू पनि छन्, तर प्रशस्त मात्रामा माउरीको लागि चरन भने छैन। त्यो भएको हुनाले असार साउनको समयमा पहाडी क्षेत्रमा खासै धेरै फुलहरू हुँदैन र पोलनको लागि चाहिँ मकैहरू फुल्न सक्छ। जेठ असार साउन भदौसम्म पनि कुनै कुनै ठाउँमा चाहिँ मकैको पोलनहरू चाहिँ हुन सक्छ, तर रस हुने बोट बिरुवाहरू चाहिँ त्यति धेरै पाउँदैन पहाडी क्षेत्रमा। त्यो भएको हुनाले र हामीले चाहिँ एकै ठाउँमा राखेर पालन गरिन्छ विशेष गरी सेरेना मौरी। हुन त यसलाई स्थानान्तरण गरेर पनि पाल्न सकिन्छ, तर एकै ठाउँमा राखेर चाहिँ धेरै पालिने हुँदा यसले चाहिँ हामीले मह झिकेर खाइदिने, तर उसलाई चाहिँ उसको चाहिँ हामीले कृत्रिम आहारको व्यवस्थापन नगर्ने गर्दाखेरि चाहिँ यो समस्या आउँछ। र कुनै कुनै समयमा चाहिँ रोगक्रियाले ग्रस्त बनाएर पनि अथवा अरिङ्गरहरूले अथवा बाहिरी कुनै शत्रुहरूले दुःख दिँदाखेरि पनि माउरीहरूले चाहिँ गृहत्याग गर्न सक्छ। र आज तपाईँ देखिरहनु भएको छ भिडियोमा, यो चाहिँ मेरो आफ्नै घरमा भएको हाम्रै फार्ममा भएको मौरी हो। र यो चाहिँ यसको भित्र चाहिँ लार्भाहरू प्रशस्त मात्रामा छ, तर प्युपाहरू भइसकेको छैन। लगभग 7-8 दिनसम्मको जुन अन्डादेखिबाट 7-8 दिनसम्मको लार्भाहरू भइसकेको अवस्था छ। भित्र एउटा फ्रेममा मात्रै बच्चा रहेछ, मैले पछि खोलेर हेर्दाखेरि। र यहाँनिर चाहिँ माउरीहरू भाग्नुको मुख्य कारण भनेको चाहिँ यिनीहरूलाई चाहिँ डिस्टर्ब भएर भाग्यो। यो मौरी भाग्नुको मुख्य कारण भनेको चाहिँ डिस्टर्ब भएर हो। यहाँ मेरो घरमा चाहिँ दुईवटा कुकुर थियो, त्यो कुकुरहरू चाहिँ एक आपसमा चल्दाखेरि चाहिँ यो घारमा ठोक्काइदिएछ र यो घारमा ठोकेर घार ढल्केको रहेछ। त्यो ढल्केको हुनाले चाहिँ घारमा एक्कासी अकस्मात आएर बाहिरी कुनै जीवहरूले ठोकिँदाखेरि अथवा कुनै कारणवश घारलाई असर पर्दाखेरि चाहिँ माउरीहरू चाहिँ गृहत्याग गर्न सक्छन्। हाम्रो सेरेना मौरी चाहिँ अलिक बढी एग्रेसिभ खालको पनि हुन्छ, त्यो भएको हुनाले यसले चाहिँ आफ्नो सुरक्षाको लागि त्यो ठाउँ छोडेर जान खोज्छ। यसको भित्र लार्भाहरू प्रशस्त मात्रामा थियो र पनि यसले चाहिँ गृहत्याग गर्न खोजेको छ। नर्मल अवस्थामा चाहिँ सेरेना माउरीले आफ्नो बच्चाहरू भइसके पछाडि छोडेर जाँदैन, तर उसलाई डिस्टर्ब भयो भने चाहिँ उसले बाध्यतावश इमर्जेन्सी गृहत्याग गर्न सक्छ। र यो चाहिँ अहिले यसले गरिरहेको गृहत्याग चाहिँ इमर्जेन्सी गृहत्याग हो, उसले आपतकालीन अवस्थामा गरेको गृहत्याग हो। र यहाँनिर चाहिँ यसले आपतकालीन अवस्थामा पनि घार हेरेर अर्को ठाउँमा एक ठाउँमा चाहिँ घार हेरेर मात्रै यसले गृहत्याग गर्न लागेको रहेछ। र मैले त्यो घार हेरेको ठाउँ पनि पत्ता लगाइसकेको छु साथीहरू। र माउरीले गृहत्याग गर्ने समयमा चाहिँ यिनीहरू चाहिँ विशेष गरी दिउँसोको 2 देखि 4 बजेको बिचमा चाहिँ यिनीहरूले गृहत्याग गर्छ। धेरैजसो कुनै कुनै समयमा बिहान 9-10 बजेबाटै पनि गृहत्याग गरिरहेको हुन्छ भने विशेष गरी 2 देखि 4 बजेको बिचमा चाहिँ दिउँसोको समयमा चाहिँ यिनीहरूले गृहत्याग गर्ने गर्दछ। र गृहत्याग गर्ने क्रममा चाहिँ यिनीहरू सबैभन्दा पहिला चाहिँ आधी माउरीहरू निस्किन्छन्। लगभग आधी करिम माउरीहरू निस्किसके पछाडि अनि रानीलाई निकाल्छन् र रानी निस्किसकेपछि बाँकी रहेका माउरीहरू हुरुरु निस्किन्छन् र 10-15 सेकेन्ड जति आकाशमा सर्र घुम्छन् त्यो घारको वरिपरि सबै माउरीहरू निस्किने जेलसम्म। र 10-15 मिनटभित्र 10-15 सेकेन्डभित्रमा नै त्यो माउरीहरू सबै निस्किसके पछाडि चाहिँ अनि उनीहरू चाहिँ सबै एउटै गोलो बनेर जुन ठाउँमा आफूले हेरेको छन् त्यो ठाउँमा चाहिँ जान्छन्। कुनै समयमा चाहिँ माउरीहरू आफूले पहिल्यै ठाउँ हेरेर जाने गर्दछन् भने कुनै समयमा चाहिँ ठाउँ नहेरी पनि उनीहरू चाहिँ आकस्मिक रूपमा चाहिँ गएर कुनै रुखहरूको हाँगाको मुनि गएर झुन्डेर बसेर त्यसपछि फेरि त्यहाँबाट चाहिँ उनीहरूले ठाउँ हेरेर पनि जाने गर्दछन्। र यो मौरी चाहिँ मलाई शङ्का लागेको थियो, जसरी यो माउरीले बिहानदेखिबाट पोलन ल्याएको थिएन।
र म तपाईहरुलाई कुरा गर्न गइरहेको छु कस्तो लक्षण देखाउँछन् भन्ने विषयमा। सबैभन्दा पहिला चाहिँ हामी चर्चा गर्नेछौँ मौरीले गृहत्याग गर्दा कस्तो लक्षण देखाउँछन् भनेर। र तपाईले पनि यसरी आफ्नो सेराना मौरी पालन गर्नुभएको छ भने तपाईले मौरी पालन गर्दै गर्दा तपाईलाई यो भिडियोमा दिन खोजेको जानकारीले सहयोग मिल्न सक्छ। यो हाम्रो मौरीले चाहिँ बिहान चाहिँ पोलनहरू बोकिरहेको थिएन, रसहरू पनि त्यति मजाले ल्याइरहेको थिएन। रसहरू ल्याउँदाखेरि चाहिँ मौरीहरू चिनिक्क भएर मोटो भएर आइरहेको हुन्छ घारमा भने यो मौरीहरू चाहिँ चुनुमुनु चुनुमुनु गरेर घार वरिपरि घुमिरहने र पोलनहरू नल्याउने गरेको थियो। त्यो भएको हिसाबले मैले चाहिँ बिहान 9-10 बजीतिर यो मौरी भाग्ने सम्भावना लागेको भएर भित्र बच्चा त थियो, लार्भाहरू त प्रशस्त मात्रामा थियो र पनि यो मौरी भाग्छ जस्तो लागेर मैले यो केही गडबड पक्कै पनि छ भनेर मैले यसमा क्विन गेट बिहान नै लगाइदिएको थिएँ। नभन्दै लगभग 3 साढे 3 बजेको समयमा चाहिँ यो मौरीहरू भाग्न खोजेको थियो र मैले तपाईहरुलाई केही जानकारी हुन्छ भनेर यो भिडियो बनाएँ। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मौरीहरू रानी चाहिँ यो क्विन गेटले रानी छेकेको छ, रानी चाहिँ भित्रपट्टि छ र कतिजना साथीहरूलाई क्विन गेट भनेको के हो पनि थाहा नहुन सक्छ। क्विन गेट भनेको चाहिँ मौरीको घारको अगाडिको प्रवेशद्वारमा रानी नछिर्ने, करिमी मौरी छिर्ने तर रानी र भाले छिर्न नसक्ने खालको 0.4 mm साइजको चाहिँ क्विन गेट बनाइएको हुन्छ। सानो पल राखेर क्विन गेट बनाएको हुन्छ। त्योबाट चाहिँ कर्मी मौरी चाहिँ छिर्न सक्छ तर रानी मौरी चाहिँ छिर्न सक्दैन। र त्यो हुँदा चाहिँ हामीले मौरीहरूले गृहत्याग गर्न खोज्यो भने चाहिँ रानी जान नसकेपछि चाहिँ रानी नगइसकेपछि चाहिँ मौरीहरू जाँदैन विशेष गरी। र यसले अर्को लक्षण देखाउने भनेको चाहिँ यिनीहरूले चाहिँ विशेष गरी गृहत्याग गर्नु छ भने काम गर्न छोड्छन्, चटक्कै काम गर्न छोड्छन् अनि आफ्नो घरको वरिपरि घुमिरहन्छन् र तत्कालै गृहत्याग गर्दैछन् भने गृहत्यागको समयमा चाहिँ रुखको पातहरूमा बस्ने, अगाडि यताउतिको झारहरूमा बस्ने। त्यसै गरी मौरीले गृहत्याग गर्ने क्रममा चाहिँ उनीहरू विशेष गरी अर्को ठाउँमा हेर्दैछन् भने उनीहरूले चाहिँ ठाउँ हेर्दैछन् भने चाहिँ बिहानदेखिबाटै उनीहरू एउटा दुईटा गरेर ठाउँ हेरेर आउने र त्यसपछि एकैचोटि 20-25वटा 20-25वटाको दरले निस्कियो भने चाहिँ ग्रुप ग्रुप बनेर निस्कियो भने चाहिँ यिनीहरू पक्कै पनि अर्को ठाउँमा घार हेर्न गइरहेको छ अथवा उनीहरू चाहिँ आफ्नो वासस्थान खोजीमा गइरहेको छ भनेर हामीले बुझ्न सक्छौँ। र मौरीले चाहिँ राम्रोसँग पोलनहरू रसहरू सङ्कलन गरिरहेको छैन। यहाँनिर चाहिँ प्रशस्त मात्रामा मकैको कुटहरू, मकैको पोलनहरू थियो र पनि यिनीहरूले चाहिँ अहिले बिहानको समयमा चाहिँ कुट नल्याएको हुनाले मैले शङ्का लगाएर क्विन गेट लगाइदिएको थिएँ। र साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रानी भित्रबाट बाहिर निस्किन खोजिरहेको छ, रानी भित्रबाट बाहिर निस्किन खोजिरहेको छ र अरू करिम मौरीहरू सबैजना यहाँभित्र प्रशस्त मात्रामा रस थियो। मैले कृत्रिम आहार बनाएर रसको लागि रस बाहिरी वातावरणमा चाहिँ अहिले चरण नभएको हुनाले मैले चाहिँ कृत्रिम आहार बनाएर दिएको थिएँ। मौरीहरूले चाहिँ गृहत्याग गर्ने समयमा आफ्नो भित्र भएको सम्पूर्ण रसहरू र पोलनहरू खाएर जाने गर्दछन्। साथीहरू, जब यिनीहरूले गृहत्याग गर्न खोज्छन् त्यो समयमा चाहिँ त्यो गृहत्याग गर्ने घारमा चाहिँ केही पनि बाँकी रहँदैन। कुनै कुनै समयमा चाहिँ एक दुई थोपा मह बाँकी रहन सक्छ, एक दुईवटा कोषमा कुट बाँकी रहन सक्छ, तर म्याक्सिमम केसमा चाहिँ थोरै पनि बाँकी नराखिकन उनीहरूले त्यहाँभित्र भएको सबै खानेकुरा खाएर अनि अर्को ठाउँमा गएर उनीहरूलाई नयाँ चाकाहरू बनाउनको लागि शक्ति चाहिने भएकाले उनीहरूले पहिले नै टन्न खाएर बसेका हुन्छन्। र भिडियोमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सबै करिम मौरीहरू टिनिक्क तन्केर रानी जस्तो देखिएको छ। सबै करिम मौरीहरू मोटो मोटो देखिरहनु भएको छ तपाईँले भिडियोमा। यो कारण भनेको चाहिँ यहाँनिर टन्न मात्रामा चाहिँ मैले कृत्रिम आहार दिएर राखेको थिएँ र उनीहरूले चाहिँ त्यो कृत्रिम आहार जति जम्मै खाएर इमर्जेन्सी रूपमा निस्किन लागेको हुनाले उनीहरूले सबै कृत्रिम आहार खाएर एउटा मौरी पनि सानो छैन, सबै मौरीहरू टिनिक्क तन्केर बसेका छन्। र यिनीहरूले चाहिँ सम्पूर्ण कृत्रिम आहारहरू अथवा आफ्नो घारमा भएको सम्पूर्ण आहारहरू चाहिँ यिनीहरूले खाएर अर्को ठाउँमा जानको लागि रेडी भएर बाहिरबाट करिम मौरीहरू अथवा स्काउट मौरीहरूले चाहिँ, स्काउट मौरी भनेको के हो भनेर सोध्नु होला कतिजनाले। स्काउट मौरी भनेको चाहिँ करिम मौरी भित्रकै अलिकति बाठो टाठो मौरी जो चाहिँ आफ्नो घरको रेखदेख गर्ने अथवा नयाँ ठाउँमा जानको लागि चाहिँ अरूहरूलाई प्रोत्साहन गर्ने अथवा कुनै ठाउँमा नयाँ ठाउँमा चाहिँ यो ठाउँ ठिक छ कि छैन भनेर नियन्त्रण गर्ने, निरीक्षण गर्ने गर्दछ, जुन चाहिँ जसलाई चाहिँ स्काउट मौरी भनेर भनिन्छ। र विशेष गरी चरणहरू पत्ता लगाउनको लागि पनि स्काउट मौरीले धेरै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। र स्काउट मौरी चाहिँ करिम मौरी नै हो, तर उसको चाहिँ एउटा कार्य विभाजन मात्रै फरक। र तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर लगभग थर्ड लाइनमा फोर्थ लाइनमा पुग्यो, अहिले रानी निस्किन खोजिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो क्विन गेटबाट रानी निस्किन खोजिरहेको छ, तर निस्किन सकिरहेको छैन।
देख्न सक्नुहुन्छ, मेरो औँलाले तपाईँलाई इसारा गरिरहेको छु। यहाँनिर चाहिँ रानी निस्किन खोजिरहेको छ तर निस्किन सकिरहेको छैन। हो, यो क्विन गेट चाहिँ यसैलाई भन्छ। यो क्विन गेटमा चाहिँ करी माउरीहरू मजाले बाहिरभित्र गर्न सक्छन् तर रानी चाहिँ निस्किन सक्दैन। यदि तपाईँले मौरी पालन गरिरहनु भएको छ र इमर्जेन्सी तपाईँलाई कुनै माउरीहरू भाग्न लागिरहेको जस्तो छ अथवा अफ सिजनमा चाहिँ माउरीहरू भाग्न सक्छ भन्ने सम्भावना लागिरहेको छ भने तपाईँले यसरी क्विन गेटको प्रयोग गर्न सक्नुहुन्छ। तर यो क्विन गेट चाहिँ त्यति राम्रो समाधान चाहिँ होइन। त हामीले सकेसम्म चाहिँ माउरीलाई भाग्नै दिन हुँदैन। सकेसम्म माउरीलाई खुसी बनाएर माउरी नभाग्ने वातावरण सिर्जना गराउनुपर्छ। यदि भाग्ने नै अवस्था छ भने माउरी बचाउनको लागि हामीले क्विन गेट यसरी लगाउन सक्छौँ। र यदि मैले एउटा के पनि अनुभव गरेको छु भन्दाखेरि हामीले चाहिँ जहिले पनि क्विन गेट मात्रै लगाएर राखिदिने, उनीहरूलाई चाहिँ खानाको अभाव हुँदाखेरि खाना पनि नदिने र हामीले चाहिँ उनीहरूलाई कुनै कृत्रिम आहारको पनि व्यवस्था नगरिदिने र बाहिरपट्टि चरन पनि नहुने र उनीहरूलाई पटक पटक डिस्टर्ब पनि गरिदिइरहने भयो भने चाहिँ उनीहरूले कुनै कुनै अवस्थामा चाहिँ रानी नै छोडेर पनि गएको मैले देखेको छु। र रानी चाहिँ क्विन गेटमा निस्किन खोज्दा खोज्दा प्रयास गर्दा गर्दा रानी च्यापेर रानी चाहिँ क्विन गेटमै मरेको हुन्छ र बाँकी माउरीहरू चाहिँ आफूले घार खोजेर गएका हुन्छन्। हुन त त्यो माउरीहरू अब बढ्न सक्दैनन्, किनभने रानीले अन्डा पार्ने हो। रानी नै नभइसके पछाडि उनीहरू चाहिँ नयाँ ठाउँमा गएर बितपाते भएर बस्छन्, थोरै मात्रामा चाकाहरू पनि लगाउँछन् र बितपाते भएर त्यो ठाउँमा त्यो माउरीहरू बिस्तारै बिस्तारै एक डेढ महिनामा त्यो सबै माउरीहरू मरेर सकिन्छ र रानी पनि एकतिर मरिहाल्छ। त्यसपछि त्यो गोला नै मासिने सम्भावना हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ माउरीलाई चाहिँ सकेसम्म भाग्न दिन हुँदैन, सकेसम्म माउरीले भाग्ने अवस्था नै सिर्जना गर्नु हुँदैन। मेरो यो घार चाहिँ इमर्जेन्सी परेर दुईटा कुकुरहरू चाहिँ खेल्दै चल्दै गर्ने क्रममा चाहिँ यो घारमा ठोकिएको हुनाले यो माउरीहरू इमर्जेन्सी भाग्न खोजेको छ। र भाग्दाखेरि अर्को लक्षण देखाउने भनेको यिनीहरू चाहिँ काम गर्दैन, बिहानदेखिबाट काम गर्दैन र ग्रुप ग्रुपमा बनेर चाहिँ ठाउँ खोज्न हिँडिरहेको जस्तो देख्न सकिन्छ। र अर्को यिनीहरूले देखाउने लक्षण भनेको बिस्तारै बिस्तारै यदि लामो समयसम्म लगाएर चाहिँ गृहत्याग गर्ने सोच बनाएको छ भने यिनीहरूले चाकामा महहरू सङ्कलन कम गरेको हुन्छ, बाहिरबाट कुटहरू कम ल्याएको हुन्छ र रानीले अन्डा कम पारेको हुन्छ। साथीहरू, जब हामीले माउरीले गृहत्याग गर्ने सोच बनाउँछ, जब माउरीको गोलाले चाहिँ अब हामी गृहत्याग गरौँ भनेर उनीहरूले चाहिँ सल्लाह गरेको हुन्छ, त्यसपछि चाहिँ रानीले कम अन्डा पार्न थाल्छ। र करिम माउरीहरूले चाहिँ यदि रानीले अन्डा पारेको छ भने पनि करिम माउरीले चाहिँ पुरै अन्डाहरूलाई तताउने र खुवाउने काम गर्नुपर्ने हुन्छ। त्यो अन्डाबाट जब लार्भा बन्छ त्यसपछि रोयल जेली तथा कृत्रिम उनीहरूले चाहिँ रोयल जेली तथा मह अथवा कुटहरू मिक्स गरेर चाहिँ मधुरोटी बनाएर खुवाउनु पर्ने हुन्छ। त्यो चाहिँ उनीहरूले खुवाउँदैनन्। जब रानीले पारेको अन्डालाई चाहिँ उनीहरूले तताउँदैनन् अथवा लार्भा भइसके पछाडि उनीहरूले चाहिँ खानेकुराहरू दिँदैनन् भने त्यो लार्भाहरू बढ्न सक्दैन र त्यो लार्भाहरू चाहिँ कोषमै मर्छ र मरिसके पछाडि चाहिँ झन् उनीहरूलाई गृहत्याग गर्नको लागि एउटा न्यु पनि हुन्छ। र जब उनीहरूले गृहत्याग गरौँ भनेर सोच बनाउँछन् त्यसपछि चाहिँ उनीहरूले त्यो बच्चाहरू नहुर्काउने काम गर्छन् र मजाले कोषहरू पनि सफा गर्दैनन्। जब गृहत्याग गर्नुपर्छ भनेर सोध्छन् त्यसपछि घारहरू पनि जति फोहोर भए पनि उनीहरूले सफा गर्दैनन्। भित्र मरेका माउरीहरू छन् भने पनि त्यसलाई वास्ता गर्दैनन्, त्यहीँनिर छोडिरहेको हुन्छन्। र यदि माउरी खुसी छ, माउरीले मजाले काम गर्दैछ भने चाहिँ भित्रतिर मरेका माउरीहरू अथवा फोहोर कोषहरू छन् भने त्यो सबैलाई सफा गरिरहेको देख्न सकिन्छ। मजाले रस पोलनहरू ल्याएको, नेक्टर पोलनहरू ल्याएको चाहिँ हामीले देख्न सक्छौँ। र साथीहरू, यसरी जब हामीले क्विन गेटमा चाहिँ क्विनलाई केज गर्न सफल हुन्छौँ, क्विन चाहिँ निस्किन सक्दैन। त्यसपछि चाहिँ करी माउरीहरू एक ठाउँमा एकट्ठा भएर बस्छन्, कुनै समयमा चाहिँ घारकै मुनि आएर बस्छन्, कुनै समयमा घारको अगाडि नै गोलो लाएर बस्छन्, कुनै समयमा कुनै नजिकैको रुखको टोड्काहरूमा गएर रुखको तल अलिकति 45 डिग्री जतिको हाँगाहरूमा गएर बस्छन्, कुनै समयमा घारीहरूमा गएर बसिरहेको हुन्छ भने यसै जब रानी निस्किन सफल हुन्छ त्यसपछि चाहिँ उनीहरू जान्छन्। र रानी निस्किहाल्यो भने एकैचोटि गृहत्याग गरेको माउरीले समय लाउँदैन। रानी निस्किहाल्यो र सबै माउरीहरू निस्किन पायो भने 2 मिनटभित्रमा गृहत्याग गरेर गइसक्ने पनि अवस्था हुनसक्छ। र हामीले गृहत्याग गरेको माउरी चाहिँ यो माउरीले चाहिँ एउटा अचम्मको काम गरेको छ साथीहरू। यहाँबाट लगभग 200 मिटरको दूरीमा एउटा पुरानो खालको घर थियो, पुरानो खालको पहिलाको भुइँचालो जाँदाखेरि मान्छे बस्न छोडेको घर थियो र त्यो घरमा गएर चाहिँ यो माउरीहरूले बिहानदेखिबाट ठाउँ हेरेको रहेछ। जब यो माउरीले दिउँसो गृहत्याग गरेर गयो त्यसपछि मैले चाहिँ त्यो ठाउँमा गएर हेरेँ र त्यो ठाउँमा गएर हेर्दाखेरि चाहिँ माउरीहरू त्यहीँ गएको रहेछ।
करिब 200 मिटरको हाराहारीमा चाहिँ यो पुरानो घर थियो र यो घरमा चाहिँ अहिले मान्छेहरू बस्दैनन्। र यहाँनिर चाहिँ पहिला पनि माउरी बसेको थियो र मैले नै यो ठाउँबाट चाहिँ माउरी अर्को ठाउँमा सिफ्ट गराइदिएको थिएँ। र यहाँनिर चाहिँ माउरीहरू यही मेरै घरको माउरी चाहिँ अहिले भर्खरै दिउँसो 3:30 बजेको समयमा चाहिँ यो घरमा आएर बसेको छ। यिनीहरूले बिहानैदेखिबाट यहाँनिर घार निरीक्षण गरेर गएको रहेछ र अहिले रानी छैन, तर रानी चाहिँ क्विन गेटमा थुनिएको छ र 200 मिटरको दूरीमा सबै कर्मी माउरीहरू यहाँ आएर छिरेको छ। साथीहरू, तपाईँ देख्न सक्नुहुन्छ यो भर्खरै आएर प्रवेश गर्दैछ यहाँनिर। यिनीहरू प्रशस्त मात्रामा उतापट्टि घारको महहरू पोलनहरू खाएर यिनीहरू हेल्दी बनेर यहाँनिर आएको छ। तर यसमा रानी चाहिँ आएको छैन र यो अब पक्कै पनि फर्केर जान्छ भन्ने मलाई विश्वास छ। यदि फर्केर गएन भने पनि हामीले चाहिँ यसलाई चाहिँ बोकेर लगेर अथवा बेलुकाखेरि चाहिँ यो घरको मान्छेसँग कन्ट्याक्ट गरेर हामीले यो माउरीलाई चाहिँ बोकेर लगेर उतापट्टि लगेर राख्छौँ हाम्रो पुरानो घरमा, किनभने यहाँ चाहिँ त्यति सुरक्षित हुँदैन र रानी चाहिँ फेरि उतापट्टि छ, त्यो भएको हुनाले। र साथीहरू बिस्तारै बिस्तारै त्यो माउरीहरू चाहिँ अब फर्किँदैछ है। तपाईँ देख्न सक्नुहुन्छ जुन माउरी चाहिँ यहाँ घार छोडेर गएको थियो, 200 मिटर परपट्टि गएको थियो, लगभग यो रुखको पछाडिपट्टि छ त्यो घरहरू। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब माउरीहरू बिस्तारै बिस्तारै यहाँ रानी एउटा छ, रानी निस्किन प्रयास गर्दैछ र यहाँ चाहिँ अब दुई चारवटा दुई चारवटा माउरीहरू मात्रै छन्, धेरै माउरीहरू छैन। यो सबै माउरीहरू चाहिँ उता गइसकेको छ त्यो घरमा। अब फर्केर अब फेरि एकछिनमा आउँछ भन्ने मलाई विश्वास छ, एकछिनमा माउरी आउन सक्छ। यहाँ स्काउट माउरीहरू आउने जाने आउने जाने गरिरहेको पनि छ। रानी चाहिँ यहीँ क्विन गेटमा चाहिँ रानी यताउता गरिरहेको छ, निस्किन प्रयास गरिरहेको छ तर सकिरहेको छैन। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रानी निस्किन प्रयास गरिरहेको छ तर सकिरहेको छैन। बिस्तारै बिस्तारै साथीहरू यहाँ चाहिँ माउरी सबै लगभग सबै गएको जस्तो भएको छ। माउरीहरू यहाँनिर छैनन्। अब यही बाँसको झाङ पछाडिपट्टि छ त्यो घर चाहिँ, जुन पुरानो घर मैले भने त्यहाँनिर गएर माउरी बसेको छ। लगभग 200 मिटरको दूरीमा छ, त्यति लामो टाढा पनि छैन। र साथीहरू अहिले चाहिँ हाम्रो माउरीहरू बिस्तारै बिस्तारै सबै फर्किसकेको छ। रानी चाहिँ यही घरमा थियो र माथि गएको जुन पुरानो घरमा गएको माउरीहरू पनि सबै फर्किसकेको छ अहिले। र यसरी चाहिँ बिस्तारै बिस्तारै सबै माउरीहरू फर्किने क्रममा छन् र माउरीहरू चाहिँ अब रानी यहाँ भएको हुनाले उनीहरू सबै फर्किँदैछन्। र साथीहरू यो गृहत्याग गर्नुको लक्षणहरू चाहिँ यिनीहरूले काम नगर्ने, बच्चाहरू राम्ररी नहुर्काउने, घार सफा नगर्ने जस्ता लक्षणहरू देखाउँछन् भने गृहत्याग गर्ने प्रमुख कारण भनेको चाहिँ उनीहरूलाई चाहिँ जुन खानाको अभाव हुनु हो। जब रस अथवा कुट को रस तथा कुटको चाहिँ अभाव हुन्छ उनीहरूले चाहिँ काम गर्नको लागि प्रशस्त मात्रामा चरनको अवस्था हुँदैन, त्यो समयमा चाहिँ माउरीहरूले गृहत्याग गर्छन्। र गृहत्याग गर्ने अर्को प्रमुख कारण भनेको चाहिँ कमिलाले दुःख दियो भने अथवा अरिङ्गरहरूले अथवा चराहरूले एकदमै खाने अथवा मलसाप्रोहरूले आएर दुःख दिने त्यस्तो समस्या छ भने चाहिँ जब माउरीलाई भित्री रोगहरूले, सुलसुलेले अथवा मैन पुतलीहरूले एकदमै धेरै समस्या दिन्छन् र बाहिरी शत्रुहरूले, भित्री तथा बाहिरी शत्रुहरूले समस्या दिए भने र कथम कदाचित कुनै बाहिरी आक्रमण भयो भने माउरीको घारहरू ढङ्ग्रेङ ढुङ् हुने त्यस्तो खालको अवस्थाहरू भयो भने र धेरैजसो म बेमौसममा हेर्ने, बिहानको चिसो समयमा पनि हेर्ने, मध्य घाम लागिरहेको समयमा पनि माउरीलाई निरीक्षण गर्ने गर्दाखेरि चाहिँ माउरीहरू यो कारणहरूले चाहिँ माउरीहरूले गृहत्याग गर्न सक्छ। विशेष गरी मेन कारण भनेको चाहिँ खानाको अभाव हुनु हो। त्यो भएको हुनाले हामीले चाहिँ यसको समाधानको लागि, माउरीको गृहत्याग समाधानको लागि चाहिँ हामीले बाहिरी रोग किराहरूबाट, बाहिरी जीवहरूबाट पनि माउरीलाई सुरक्षित राख्नुपर्छ र भित्री रोग किराहरू नलागोस् भन्नको लागि माउरी गोलालाई मजबुत बनाइराख्नको लागि बाहिरी चरण नभएको अवस्थामा प्रशस्त मात्रामा कृत्रिम आहार दिने, रस तथा कुटको व्यवस्थापन गर्ने र त्यति गरिसके पछाडि माउरी बिस्तारै माउरी गोला मजबुत हुँदै जान्छ, माउरीको सङ्ख्या बढ्दै जान्छ र रोग किराहरू नलागोस् भन्नको लागि विभिन्न प्रकारका मैन पुतली सुलसुलेहरू नलागोस् भन्नको लागि समय समयमा घार फेर्ने र हामीले चाहिँ घार सफा गर्नुपर्छ। कम्तीमा एक महिनामा चाहिँ हामीले मजाले घारहरू सफा गऱ्यौँ भने चाहिँ एक एक महिनामा घार सफा गर्न सकियो भने चाहिँ माउरीहरू गृहत्याग गर्दैनन्, किनभने त्यहाँनिर रोग लाग्दैन। रोग नलागिसकेपछि हेल्दी भइसकेपछि खाना पनि मजाले पाइरहेको छ, तातो चिसो सबै व्यवस्था पनि मिलिरहेको छ भने माउरीहरूले गृहत्याग गर्दैनन्। साथीहरू, माउरीले खुसी भएर काम गर्न सक्छन् र गृहत्यागको समस्याको समाधान भनेको चाहिँ हामीले उनीहरूलाई कृत्रिम आहारको प्रशस्त मात्रामा व्यवस्थापन गर्ने, र रोग किराहरूबाट लाग्न नदिने, बाहिरी तथा भित्री शत्रुजीवहरूबाट चाहिँ हामीले माउरीलाई जोगाउन सक्यौँ भने हामीले गृहत्यागको समाधान गर्न सक्छौँ। र कथम कदाचित कुनै इमर्जेन्सी केसमा चाहिँ मौरीले गृहत्याग गर्दैछ भने तत्कालीन अवस्थाको लागि हामीले चाहिँ क्विन गेट लगाएर पनि त्यो गृहत्यागको समाधान गर्न सक्छौँ। तर क्विन गेट लगाउनु चाहिँ दीर्घकालीन समाधान भने चाहिँ होइन र हामीले माउरीलाई अन्तिम समयसम्मको लागि खुसी बनाएर माउरीबाट धेरै उत्पादन लिनु छ भने चाहिँ आपतकालीन अवस्थामा अथवा बाहिरी चरण नभएको अवस्थामा हामीले प्रशस्त मात्रामा कृत्रिम आहार दिन जरुरी छ। र कृत्रिम आहार दिइसके पछाडि माउरीहरू अफ सिजनमा पनि माउरीहरूको गोला सङ्ख्या वृद्धि हुन्छ, माउरीहरूले रानीले प्रशस्त मात्रामा अन्डा पार्छ र करी माउरीहरूले पनि कृत्रिम आहार हामीले उपलब्ध गराउन सक्यौँ भने करी माउरीहरूले पनि काम गरेर त्यो लार्भाहरूलाई हुर्काउँछन् र माउरीको गोला सङ्ख्या मजबुत हुन जान्छ। र जब माउरीको गोला सङ्ख्या मजबुत हुन्छ त्यसपछि हाम्रो माउरीलाई चाहिँ बाहिरी रोग किराले त्यति आक्रमण पनि गर्न सक्दैन र भित्री रोग किराले पनि त्यति आक्रमण गर्न सक्दैन। र त्यो भएको हुनाले माउरीहरू भाग्नबाट जोगिन्छ, माउरीहरूले गृहत्याग गर्दैनन्। यसरी चाहिँ हामीले माउरीलाई जोगाउन पनि सकिन्छ। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मौरी सम्बन्धी केही जानकारी हजुरहरूलाई आवश्यक छ भने कमेन्ट गर्न सक्नुहुन्छ। साथै गृहत्याग अहिलेको समयमा माउरीहरूले अलि बढी गर्ने गर्दछ खानाको अभावको कारणले। त्यसो भएको हुनाले तपाईँहरूको माउरीलाई पनि कृत्रिम आहार दिएर यो समयमा मौरी बढाउन पनि सक्नुहुन्छ र भइरहेको माउरीलाई बचाउन पनि सक्नुहुन्छ। यदि गृहत्याग गर्दैछ भने अरू कुनै कारण छ भने रोग अथवा कमिलाहरू अथवा अरिङ्गलहरूले दुःख दिइरहेको छ भने तिनीहरूबाट पनि जोगाउनु होला। र तिनीहरूबाट जोगाउनको लागि पनि मैले अघिल्लो भिडियोहरू पोस्ट गरिसकेको छु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मौरी पालन सम्बन्धी कुनै जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ। मैले जाने बुझेको कुराहरू तपाईँलाई सेयर गर्न म पछि हट्ने छैन। र साथीहरू, तपाईँहरूको अरू कुनै मौरी पालक साथीहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ मौरीले गृहत्याग गरेर समस्या परिरहेको छ भने अथवा कोही मौरी पाल्न चाहनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरेर मौरी सम्बन्धी जानकारी अरू साथीहरूमा सेयर गर्न नबिर्सनु होला भन्न चाहन्छु। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी आगामी दिनहरूमा यस्तै प्रेरणादायी अथवा यस्तै खालको मौरीसँग सम्बन्धित भिडियोहरू, कृषिसँग सम्बन्धित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।